सम्पूर्ण महानुभावहरूलाई नमस्कार। म कोरोना भाइरस र विश्वभरि नै महामारीको रूपमा फैलिएको विषम परिस्थितिमा आफ्ना नागरिकलाई जोगाउन कर्तव्य जति नेपाल सरकारको त्यसभन्दा बढी आफू र आफ्नो समाजलाई स्वस्थ राख्न हामी जिम्मेवार नागरिकको समेत परम कर्तव्य हुन जान्छ भन्ने कुरामा कसैको विमति हुँदैन र हुनु हुँदैन। यस विषम सङ्कटपूर्ण घडीमा हामी सबै देशवासी एक ढिक्का भएर महामारीसँग जुझ्न र सरकारलाई कोरोना भाइरस विरुद्धको अभियानमा सहयोग गर्न प्याब्सन कर्णाली प्रदेश कार्य समितिले सम्पूर्ण सदस्य विद्यालयलाई हार्दिक अपिल गर्दछ। साथै यस विषम घडीमा एउटा जिम्मेवार सङ्गठन भएको नाताले परिस्थितिसँग जुझ्न प्याब्सन हर प्रकारको सहयोग गर्न तत्पर रहेको र कर्णाली प्रदेशमा भएका तपसिल जिल्लाका तपसिल विद्यालयहरू सरकारलाई आवश्यक परेको खण्डमा जति बेला पनि क्वारेन्टाइन आइसोलेसनका लागि प्रयोग गर्न सक्ने जानकारी गराउँदछौँ। र यसैमा सुर्खेत जिल्लाका 27वटा विद्यालयले 618वटा कोठा उपलब्ध गराउने भएको छ भने र जाजरकोट जिल्लामा 3वटा विद्यालयले 30वटा कोठा उपलब्ध गराउने भएको छ र यसै गरी सल्यान जिल्लाले 5वटा विद्यालयका 62वटा कोठा उपलब्ध गराउनेछ र दैलेख जिल्लाका 2वटा विद्यालयले 55वटा कोठाहरू उपलब्ध गराउनेछन् र कालीकोट जिल्लाका 5वटा विद्यालय 41वटा कोठा उपलब्ध गराउनेछ र मुगु जिल्लाका 2वटा बोर्डिङले 40वटा कोठा उपलब्ध गराउनेछ र जुम्ला जिल्लाका 5-6वटा विद्यालयले 90वटा कोठाहरू जम्मा उपलब्ध गराउनेछ भने र रुकुम पश्चिमका 10वटा स्कुलले 170वटा कोठाहरू उपलब्ध गराउनेछ। आदरणीय महानुभावहरू, यति बेला कोरोना भाइरसको महामारीले हामीलाई अप्ठ्यारो बनाउने अवस्थामा हामी एक ढिक्का भएर लाग्नका लागि सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु र यति बेला हामी देशवासीहरू एक ढिक्का हुनु जरुर छ र हामीले कोरोना भाइरसका विरुद्धमा एकजुट हुन लड्नका लागि, एकजुट हुनका लागि सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दै अपिल गर्न चाहन्छु। र यति बेला हामी फुटेर होइन, एकजुट भएर कोरोना भाइरस विरुद्धका अभियानमा एकमत हुनका लागि प्याब्सन र प्याब्सनमा आबद्ध सम्पूर्ण सदस्य विद्यालय हार्दिक अनुरोध गर्दै म तपाईँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।